यो छाती आज देख्नुपर्छ, यी वीर योद्धाहरूको छाती कति चौडा रहेछ, यी वीर योद्धाहरूको मुटु कस्तो रहेछ भनेर देखाउनको निमित्त।
ए बाबा, फाइल बन्द गराउनलाई सत्ता पल्टाउँछन् यिनीहरूले, सत्ता पल्टाउनलाई फाइल बन्द गराउँछन्।
सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने? हामी नाङ्गिन तयार छ भनेर हिँडेको।
यो देश बचाउनलाई जाग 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 छोराछोरी हो जाग, यो देश गइसक्यो जाग छोराछोरी हो जाग।
पटक पटक हाम्रो मुटु, हाम्रो साहसलाई यिनीहरूले हेर्न आवश्यकता छ। यो हाम्रो मुटु, यो हाम्रो साहस र यो हाम्रो चौडा छाती।
साहस भनेको यो मुटुमा हुन्छ, यो छातीमा हुन्छ। यो छाती आजसम्म हामीले टी सर्टभित्र लुकाएर राखेका थियौँ क्या।
सरकारले युवाहरूलाई दिउँसै नाङ्गै पारेर बेचिरहेको छ।
कहिले विदेश पठाएर नङ्ग्याएको छ, कहिले नेपालमै बसेर नङ्ग्याएको छ, विभिन्न प्रकरणमा नङ्ग्याइरहेको छ।
यो देश छोडेर भाग्ने चेष्टा नगरे हुन्छ।
12 वर्ष ढुङ्ग्रोमा हाले पनि कुकुरको फुचर बाङ्गोको बाङ्गै हुन्छ, सोधिँदैन। देउपा र ओली कहिले सोधिँदैन।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
3 करोड जनता उठ्न थाले, उठिसके, अब उठ्छन्।
युवाहरूका छाती, युवाहरूका मुटु कति दह्रो छ भनेर।
बालुवाटारको जग्गा, गिरिबन्धु आदि इत्यादि सबैमा, यो सबै काण्डमा चाहिँ हामी तिमीहरूको अख्तियारलाई मान्दैनौँ।
भ्रष्टाचारी जति सबै सत्तामा छन्, अझ हजुरहरू पनि नाङ्गे छैन भन्नुहुन्छ, सबै भ्रष्टाचारी सत्तामा छन्।
तिनटा नेता, तिनटा पार्टीका शीर्ष नेताहरूलाई यहाँ लखाट्ने, काम गर्नेलाई कम्युनिस्ट भनिन्छ, लुटेरालाई कम्युनिस्ट भनिँदैन, यिनी लुटेरा हुन्।
केपी ओलीको सिआइबी त्यति कमजोर छ, केपी ओलीको कानुन त्यति कमजोर छ।
यो त हाम्रो आन्दोलन हो, यो क्रान्ति हो, यो विरोध हो क्या। अब हामी त नाङ्गिने होइन, उस्तै पऱ्यो भने देश जस्तै पुरै नाङ्गेर हामीले यिनीहरूलाई लखड्छौँ।
सुनेनन् भने त जनता जाग्यो भने के हुन्छ भन्ने कुरा तपाईँहरूले पनि न्युज बनाउनै भएको छ।
देउपा र ओली कहिले सोधिँदैन, अब क्रान्ति सुरु गर्नै पर्छ भन्ने हाम्रो आकाङ्क्षा हो।
टुँडी खेलमा गएर यो ठिक भएन भन्ने युवाहरूलाई उनीहरूले किन गिरफ्तार गरेको त?
केपी ओली, माधव नेपाल, वामदेव गौतम कम्युनिस्ट होइनन्।
जाग जाग युवा जाग, भ्रष्ट दलाल जो भगाउन जाग। मुटुको तरङ्ग देखाएर सरकारलाई तरङ्गित बनाउन आवश्यक छ।
अब हाम्रो यो देश पनि नाङ्गिसक्यो, आधी त नाङ्गिसक्यो, अब पुरा नाङ्गिँदैछ भनेर यो साङ्केतिक हामी यो आज आन्दोलन गरिरहेका छौँ।
युवाका कुरा सुनेनौ भने बङ्गलादेशको हालत निकालिदिन्छौँ भनेपछि शेख हसिना देखेर केपी ओली पसिना पसिना भएर
48 सालबाट ल्याएर अहिलेसम्म खानुहोस् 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 भन्दै भोट हाल्दै गऱ्यौँ। हामीले गल्ती गरेछौँ।
र सिंहदरबार उनीहरूले छोड्नुपर्छ र खाली गर्नुपर्छ।
जसरी तपाईँहरूले अहिले यो आवाज उठाइरहनु भएको छ, यो आवाजलाई त एउटा कमिलाले चिमटे जतिको पनि लिएको छैन। दुई चारजना युवाहरू आउँछन्, कराउँछन्, जान्छन् भन्ने तरिकाले लिइरहेको छ अरे नि त।
हेर्नुहोस्, एकाटी सलाइले डढेलो लगाउँछ, यो उनलाई पनि थाहा छ राम्रोसँग, अहिलेको राज्य सत्तालाई राम्रोसँग थाहा छ। यदि उनी जनताले भनेको, उनले भने जस्तो युवाहरू केही पनि होइनन् भनेको भए टुँडी खेलमा गएर यो ठिक भएन भन्ने युवाहरूलाई उनीहरूले किन गिरफ्तार गरेको त? किन उनीहरू युवासँग डराइरहेको? किन युवाहरूलाई हिरासत लिइरहेको? हाम्रा 7जना साथीहरू आज पनि हिरासतमा छन् क्या। तसर्थ हामीले भन्न खोजेको कुरा के हो भने दुई चारजना आज युवाहरू मात्रै छन्, यी दुई चारजना युवाहरूलाई तह लगायो भने हामी पुरै राज्य सत्ता चलाउन सक्छौँ अथवा भ्रष्टाचार गर्न सक्छौँ भन्ने मेन्टालिटी चाहिँ उनले छोड्दा हुन्छ। त्यो उनीहरूको सोचभन्दा धेरै पर हुनेछ क्या यो कुरा चाहिँ। हामीले अघि पनि भन्यौँ, यो देश हाम्रो हो। उनीहरूले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गरेका हुन्, आफूले आफूलाई राष्ट्रपति घोषणा गरेका हुन्, आफूले आफूलाई सांसद घोषणा गरेका हुन् र हामी उनीहरूले मानेनन्, युवाको कुरालाई सुनेन भने हामी हाम्रो प्रधानमन्त्री बनाउँछौँ, सडकबाट हाम्रो चाहिँ संविधान लेख्छौँ।
अलिकति भए नि भ्रष्टाचारको खोजी गर्न थालेको थियो र नाम नल्याएको कुरभ्रष्ट।
ए भनेपछि प्रचण्ड चाहिँ तपाईँको नजरमा थोरै भए पनि भ्रष्टाचारको विरुद्ध गए, उनले छानबिन गर्न खोजे भन्ने हो?
मेरो तर्फबाट होइन, प्रचण्ड सरकारमा हुँदा नारायण काजी गृहमन्त्री हुँदाखेरि अनि पछि फेरि रवि फेरिँदाखेरि बेचन झालाई पक्रेको केही मात्र बेचनबाट धेरै पोलहरू खुल्ने थिए। बेचनलाई पक्रेपछि केबी र देउपाले राति बुढी बचाउ कार्यक्रम गरेर सरकार बनाए।
बुढी बचाउ कार्यक्रम।
बुढी बचाउ कार्यक्रम हो।
ए बुवा कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 75 वर्षमा लाग्यो, 75 वर्ष।
75 वर्षको पुग्नुभयो। दिनौँ जस्तो तपाईँलाई यो अभियानमा हामीले देखिरहेको छौँ। आज पनि 12 बजेर 12 मिनटमा 12जना नेताहरूलाई खेदाउने भन्ने यो अभियान चलिरहेको छ सम्भवतः। यो भनेको चाहिँ के हो खास गरी?
यो भनेको हाम्रा शीर्ष नेताहरूले केबी ओली, शेरबहादुर देउपा प्रचण्डलाई हामीले 48 सालबाट ल्याएर अहिलेसम्म खानुहोस् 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 भन्दै भोट हाल्दै गऱ्यौँ। हामीले गल्ती गरेछौँ। अब यो तिनवटा नेता, तिनवटा पार्टीका शीर्ष नेताहरूलाई यहाँ लखाट्ने, सुध्रियो भन्दा नसुध्रिने रहेछ। योभन्दा अगाडि मैले धेरैपटक सुध्रिनु सही पनि भनिसकेका हो। अब जनताहरू गुनासो के आएको छ भने हजुरले पनि सुध्रियो भन्ने शब्द नल्याउनुहोस्। 12 वर्ष ढुङ्ग्रोमा हाले पनि कुकुरको फुचर बाङ्गोको बाङ्गै हुन्छ, सोझिँदैन। देउपा र ओली कहिले सोझिँदैन। अब क्रान्ति सुरु गर्नै पर्छ भन्ने हाम्रो आकाङ्क्षा हो।
यो आन्दोलन एकदम सशक्त पारेर अगाडि बढ्न जरुरी छ। सबैजना साथीहरूले आज अर्धनग्न रूपमा चाहिँ यो प्रदर्शन गर्न सुरु गरिराखेका छ। देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ। पालै पालो माथि जाने लुट्ने होइन, हामी यहाँ बसेर टुलु टुलु हेर्ने। अब पनि यसरी टुलु टुलु हेऱ्यो भने यो देश रहन्छ कि रहँदैन 2-4 वर्ष हेर्दै जानुहोस् है साथीहरू। तपाईँहरूलाई माया छ कि छैन देशको? अनि किन बाटोमा टुलु टुलु हेरेर बस्नु भएको छ? आउनु पर्दैन यता भने के? यो हाम्रो लागि मात्रै आन्दोलन हो भने 22 अरब हाम्रो खातामा आउने हो, 5 वर्ष हकम्याद हाम्रो लागि हो, सहकारी पीडित हामी हौ।
सहकारी पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा दलालहरू होसियार, युवा एकता जिन्दाबाद,
हामी सबैजना साथीहरूले अलिकति विभिन्न साथीहरूसँग सल्लाह सुझाव लिएर एउटा आन्दोलनको शुभ साइत हुन्छ र क्या 12 मास यो देशलाई सुख शान्ति र समृद्धि प्रदान गर्नुको निमित्त यो देशलाई 12 जना मान्छेले लुटिरहेका छन्। यसको निमित्त 12,000 12 लाख नागरिकहरू उत्रिनुपर्छ, 12जना युवाहरू मर्न तयार हुनुपर्छ। त्यसको निमित्त 12 बजेर 12 मिनटमा माइतीघरमा आएर यी नेताहरूको 12 बजाउँछन् भनेर आएका।
दलाल भ्रष्टाचार नेता भगाउन जाग, युवा जाग, भ्रष्ट नेता भगाउन जाग, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद,
गिरिबन्धु टी स्टेट नाइकेको सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गिरिबन्धु टी स्टेट भ्रष्टाचारी नाइकेको सरकार मुर्दाबाद,
सोम सर, आज यो के हो तपाईँहरूको, यो कुन रूप हो यो खासमा?
होइन, देखिराख्नु भएको छ, हामी नग्न प्रदर्शनमा छौँ।
युवालाई देशमै सडक
सरकार नाङ्गिरहेको छ, कहिले 5 वर्षको हदम्याद ल्याउँछ अनि फेरि त्यस पश्चात खारेज गर्छ, कहिले नागरिकहरूको आवाजलाई कुण्ठित गर्न खोज्छ, फेरि उनीहरूलाई निकाल्न खोज्छ, गिरफ्तारबाट उनीहरूलाई चाहिँ रिहाई गर्छ, कहिले के नाममा कहिले के नाममा पटक पटक जनतालाई लुट्ने मात्र काम भइरहेको छ। कहिले पटक पटक नाम मात्र सरकार नाङ्गिरहेको छ, जनतालाई नङ्ग्याइरहेको छ। आज जनता
सडकमा यसरी नाङ्गिएर हिँड्दा अप्ठ्यारो महसुस गर्नु भएको छैन?
किन अप्ठ्यारो महसुस? हामी मर्न हिँडेका छौँ साथी, हामी मार्न हिँडेका छौँ, हामी हरेक किसिमको त्याग तपस्या गर्न हिँडेका छौँ, हामी नाङ्गिन तयार छौँ भनेर सरकार जनता नाङ्गिरहेका छन्। यो नाङ्गो जनतालाई देखिरहँदा पनि तैँले कोट लगाएर त टाइट सुटमा हिँड्नको लागि लाज लाग्छ कि लाग्दैन? सरकारलाई लाज लागोस् भन्नुको निमित्त आज जनताहरू सडकमा आइरहेका छन्। सरकारको लज्जापन, यो लाज कुन अवस्थामा सरकार लज्जित भइरहेको छ, कतिसम्म लज्जित छ, कुन अवस्थासम्म घृणित छ भन्ने कुराको एउटा त यथार्थ बोध गराउनुको निमित्त नागरिकहरू
लज्जाबोध गर्न त सरकारले तपाईँहरू यसरी यो खालको प्रदर्शन गर्दा के होला?
यो हेर्नुहोस्, एउटा कुरा के हो भने हामीभित्र साहस छ। साहस भनेको यो मुटुमा हुन्छ, यो छातीमा हुन्छ। यो छाती आजसम्म हामीले टी सर्टभित्र लुकाएर राखेका थियौँ क्या, यो छाती आज देख्नुपर्छ। यी वीर योद्धाहरूको छाती कति चौडा रहेछ, यी वीर योद्धाहरूको मुटु कस्तो रहेछ भनेर देखाउनुको निमित्त आज यो छाती, यो नाङ्गो छाती लिएर हिँडेका छौँ। र समग्रमा पटक पटक जनतालाई नङ्ग्याउने कोसिस गरिएको छ। सरकार पनि नाङ्गिएको छ, सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने? हामी नाङ्गिन तयार छौँ भनेर हिँडेको हामी।
ल, हिजो सरकारले भ्रष्टाचारको हदम्यादको मुद्दा आफै फिर्ता लियो भन्ने कुरा छ, तपाईँहरू सडक कहिले छाड्ने हो?
होइन, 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 सरकारको हाम्रो माग भनेको भ्रष्टाचारको हदम्याद खारेज मात्र गर होइन क्या, भ्रष्टाचारलाई तुरुन्त जेल कोच भन्ने माग हो नि। जेल कोच्या छ त? कोच्या छैन नि। यो सरकारबाट देश बन्दैन। सरकारले तुरुन्त आफ्नो गद्दी छोडेर जनताको हातमा दे भन्ने हो नि त। छोड्यो त? हाम्रो हातमा दियो त? दिएको छैन नि त। अनि अख्तियार दुरुपयोग अनुसन्धानलाई तत्काल खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन गर भन्ने हो, गर्यो त? गरेको छैन नि त। यसर्थ न त नक्कली भुटानी शरणार्थीका नाइके भाउजूलाई पक्राउ गरेको छ, न गिरिबन्धुका केपीओलाई पक्राउ गरेको छ, न कुनै भ्रष्टाचारलाई पक्राउ गरेको छ। पक्राउ हुँदैन। 5 वर्षको हदम्याद खारेज मात्र हाम्रो मुद्दा होइन, भ्रष्टाचार सुशासनको मुद्दा भएको हुनाले सुशासन जबसम्म स्थापित हुँदैन, जबसम्म यो सरकारले राजीनामा दिएर नागरिकलाई सत्ता दिँदैन, तबसम्म हामी हरेक किसिमका आन्दोलन गर्न तयार छौँ। र अर्को कुरा के हो भने हिजोसम्म हामीलाई पटक पटक धेरै मान्छेहरूले चाहिँ अराजक भयो, लड्न हिँड्यो, भिड्न हिँड्यो भनेको थिए के। हामी बुद्धको पनि सन्तान हो, हामी शान्तिपूर्ण विरोध पनि हामीलाई गर्न आउँछ। हाम्रो रगतमा बुद्ध पनि छन्, हाम्रो रगतमा बलभद्र कुँवर पनि छन्, कालु पाण्डे पनि छन्। हामी आवश्यकता परेको खण्डमा मर्न र मार्न पनि तयार छौँ। आवश्यकता परेको खण्डमा हामी शान्तिपूर्ण तरिकाले यसरी खबरदारी गर्न पनि तयार छौँ भनेर हामी सबै चिजको निमित्त तयार भएर हिँडेका, समर्पण गरेका योद्धा हौँ। यो योद्धाको यो छाती, योद्धाको आक्रोश र योद्धाको विरोधहरूलाई सरकारले देखोस् भनेर हामी यो सुरुवात गरिरहेका छौँ।
सरकार मुर्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। संसद भवन खाली गर, सिंहदरबार खाली गर। युवाहरू आइसके, युवाहरू आइसके।
आज तपाईँहरू सडकमा नाङ्गिएर हिँड्नु भएको छ र उल्टो पैदल यात्रा गरिरहनु भएको छ, खास कारण के हो?
अब हाम्रो यो देश पनि नाङ्गिसक्यो, आधी त नाङ्गिसक्यो, अब पुरा नाङ्गिँदैछ भनेर यो साङ्केतिक हामी यो आज आन्दोलन गरिरहेका छौँ। र पछाडि हाम्रो देश पछाडि हिँडिरहेको छ, अग्रगामी होइन पश्चगामी हिँडेको जस्तो भइरहेको छ, फिल भइरहेको छ हामीलाई। र जसरी असहज हुन्छ, जसरी पछाडि हिँड्दा असहज हुन्छ, हामीलाई यो देशमा बस्न त्यस्तै असहज छ। त्यही कारणले हामी चाहिँ यो साङ्केतिक रूपमा असहज भएको हामीलाई महसुस भएको छ, सबै युवालाई, सबै जनतालाई एकदमै गाह्रो भएको महसुस हामीले यो साङ्केतिक रूपमा दिएका छौँ।
होइन, देश कसरी नाङ्गिएको छ? देश त अहिले त राम्रो फड्को मारिरहेछ विकासको तर्फ।
कसरी नाङ्ग्या छैन? भ्रष्टाचारी जति सबै सत्तामा छन्, अझ हजुरहरू पनि नाङ्ग्या छैन भन्नुहुन्छ। सबै भ्रष्टाचारी सत्तामा छन्, ती स्टेटका प्रधानमन्त्री छन् होइन, शरणार्थीका राष्ट्रपति छन्, के अरे हाम्रो परराष्ट्र मन्त्री छन्, अनि हामीले नाङ्गेको छैन भनेर अझै हजुरहरू चुप लाएर बस्नुहुन्छ।
ए, सत्तामा हुने भ्रष्टाचारी
हजुरहरूले पनि साथ दिन पर्यो। अब क्यामेरा एकजनालाई जिम्मा लाएर हजुरहरू पनि पछाडि आउनु पर्यो। अब
होइन, यसरी नाङ्गिएर सडकमा हिँड्दै मात्रै त्यो खालको सबै व्यतिथिहरू अन्त्य हुन्छ त भने कसरी होला?
यो त हाम्रो आन्दोलन हो, यो क्रान्ति हो, यो विरोध हो क्या। अब हामी त नाङ्गिने होइन, उस्तै पऱ्यो भने देश जस्तै पुरै नाङ्गेर हामीले यिनीहरूलाई लखड्छौँ। अब हामी केही पनि बाँकी राख्दैनौँ, हामी जिउमा नाङ्गै भएर यिनीहरूलाई नाङ्गै बनाएर लखड्छौँ।